रौतहटको लाल बकैया नदीले तटबन्धन कटान गर्न थालेपछि एक दर्जनभन्दा धेरै गाउँ जोखिममा परेका छन्। रौतहटको इनरवा, इनरवारी, पिपरिया, कोपवा, बसन्तपट्टि, अजगैबी लगायतका बस्ती डुबान र बाढीको जोखिममा परेका छन्। गत वर्षको बाढीले कटान गरेको तटबन्ध अस्थायी रूपमा बनाइएको थियो। फेरि अविरल वर्षासँगै पानीको सतह बढेपछि तटबन्ध कटान हुन थालेको छ। लाल बकैया नदीको कटानले बौद्धीमाई नगरपालिका 2 स्थित इनरवा टोल विशेष गरी जोखिममा परेको छ। सो टोलमा 250 घर परिवार रहेका छन्। प्रशासनले नदी नजिकै रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने तयारी गरेको छ। बस्ती जोखिममा परेपछि स्थानीय त्रसित भएका छन्।
14-15 ठाउँमा बाँध भत्किएको छ र बाँध भत्किएको कारणले गर्दा एकदम जनताहरू त्रसित भएका छन्। त्यो बाँध निर्माण गर्नु पर्थ्यो। बाँध योभन्दा अगाडि नै निर्माण गरेर व्यवस्थित हिसाबले राख्नु पर्थ्यो, त्यो राख्न सकिएको छैन। यसको लागि नेपाल सरकारले पूर्व तयारी गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ।
लाल बकैया, बागमती, लमाहा, झाँझ, अडुवा खोलामा पानीको सतह उच्च रहेको छ। कटान रोक्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। नेपाली सेनाको टोलीलाई उद्धार कार्यका लागि तयारी अवस्थामा राखिएको छ। नदी नजिकै रहेका स्थानीयले सुरक्षित स्थानमा सार्न माग गरेका छन्। रौतहटबाट सहकर्मी राकेश यादवको रिपोर्ट।